भूकम्प चाहिँ यो चाहिँ के भन्दा नेपालमा जाने भूकम्पका जुन खालका भूकम्पहरू हुन् यो त्यही खालकै भूकम्प हो। भन्नाले दुईटा टेक्टोनिक प्लेट जुधेर निस्कने भूकम्प, निस्किएको चाहिँ इनर्जी सञ्चित भएको इनर्जी निस्किने भूकम्प हो। त्यो त्यही खालकै भूकम्प, यसलाई अन्यथा अरू कुनै खालको भूकम्प चाहिँ मान्न परेन। तर यो भूकम्पको चाहिँ गोर्खा भूकम्पसँग चाहिँ खासै कुनै चाहिँ सम्बन्ध चाहिँ छैन। तर के भने अब हामीले चाहिँ विगत लामो समयदेखि गोर्खादेखि पश्चिम देहरादुनसम्म हैन, यता साउथतिर चाहिँ इन्डियन प्लेट, नर्थतिर चाहिँ टिबेटन प्लेट, दुईटा प्लेटहरू जुधिरहेको छ। र विगत 520 वर्षदेखि 1505मा गएको, त्यसभन्दा यता चाहिँ सन् 1505मा गएको, त्योभन्दा यता चाहिँ भूकम्प चाहिँ ठुलो भूकम्प गएको छैन। त्यसैले त्यो क्षेत्रमा भनेको गोर्खादेखि पश्चिम देहरादुनसम्म चाहिँ ठुलो भूकम्प जाने शक्ति चाहिँ सञ्चित भएर रहेको छ। र त्यो शक्ति सञ्चित हुने क्रममा चाहिँ अब कि त एउटा ठुलै भूकम्प गएर शक्ति सञ्चित हुनु पर्यो भनेको महाभूकम्प जाने शक्ति सञ्चित भएको छ 520 वर्षदेखि नगएपछि। अब महाभूकम्प भनेको आठभन्दा ठुलो भूकम्प जाने शक्ति सञ्चित भएको छ। अब त्यो भूकम्प चाहिँ आठको एउटा भूकम्पै गएर रिलिज हुने हो अथवा सातका चाहिँ केही भूकम्प अथवा चाहिँ छका चाहिँ हजारौँ भूकम्प गएर त्यो शक्ति रिलिज हुने हो, त्यो चाहिँ अब हामीले यसै भन्न सकिँदैन। अब आज छको गयो, अब ठुलो भूकम्प जाँदैन भन्न चाहिँ सकिँदैन। कुनै बेला ठुलो भूकम्प गएर पनि रिलिज हुनसक्छ अथवा यस्तै सानसाना भूकम्प गएर लामो समयसम्म चाहिँ गएर चाहिँ रिलिज हुनु पनि सक्छ। तर यो भूकम्प चाहिँ दुईवटा टेक्टोनिक प्लेटहरू जुधेर गएको, अरू जस्तै गोर्खा भूकम्प अथवा चाहिँ डोटीमा गएको भूकम्प अथवा बझाङ भूकम्प, त्यस्तै प्रकृतिको चाहिँ भूकम्प हो यो। यो भूकम्पले त्यो जुन हामीले आठको भूकम्प जाने भन्यौँ नि, त्यसको केही मात्रा, थोरै मात्रा इनर्जी रिलिज गरेको हो। आठको भूकम्प जाने शक्ति सञ्चित भएको ठाउँमा यदि त्यति नै इनर्जी रिलिज गर्ने हो भने छको 1000वटा भूकम्प जानुपर्छ। मात्रै त्यो आठको इनर्जी रिलिज गर्ने इनर्जी चाहिँ त्यति नै सकिने हो। अथवा त्यही आठको भूकम्प जाने इनर्जी रिलिज गर्नलाई सातको चाहिँ करिब करिब 32वटा भूकम्प जानुपर्छ हैन। त्यसैले यो भूकम्पले रोकिने भन्ने कुरा होइन, यसले केही इनर्जी रिलिज गर्यो, तर हामी चाहिँ यसले रिलिज गर्यो भनेर ढुक्काउने उसमा चाहिँ छैनौँ, किनभने यहाँ चाहिँ इनर्जी सञ्चित छ, त्यो इनर्जी रिलिज भएको छैन हैन। आठको भूकम्प जाने शक्ति सञ्चित भएको ठाउँमा छको भूकम्पले खासै इनर्जी, एउटा भूकम्पले चाहिँ खासै इनर्जी रिलिज गर्न सक्दैन। त्यसैले यो भूकम्प चाहिँ के भने यो चाहिँ एउटा सङ्केत हो। अब पश्चिमतिर जुन भूकम्पहरू गइरहेछन् यो चाहिँ यो भूकम्प जाने सम्भावित क्षेत्र हो, तिमीहरू सचेत हो, तिमीहरूले पूर्व तयारी गर भनेर एउटा सङ्केतको रूपमा आएको हो कि भन्ने चाहिँ हामीले चाहिँ एउटा दिएको हो कि, सङ्केत दिएको हो कि सचेत हो है, तिमीहरू पूर्व तयारी गर है भनेर सचेत गराएको हो कि भन्ने हो, रोकिने भन्ने चाहिँ हुँदैन यो भूकम्प। यसका चाहिँ अब अहिले बिहानसम्म मैले सरलाई भनिहालेँ, बिहानसम्म करिब 6 घन्टामा चाहिँ 109वटा चाहिँ परकम्प गइसकेको छ। त्योभन्दा यताको चाहिँ हामी प्रोसेसिङमा छौँ, कति गएको छ अहिलेसम्म चाहिँ गरेको छैन। त्यसले हिजो चाहिँ राति जति 18 युटिसीबाट गएको हो, बिहान चाहिँ 24 युटिसम्म भनेको 6 घन्टामा चाहिँ 109वटा भूकम्प गएको छ। र यो चाहिँ रोकिने चाहिँ होइन। र यो चाहिँ भूकम्प सरले जुन यो चाहिँ अब कस्तो स्तरको भूकम्प भन्नुभयो भने यो चाहिँ मझौला भूकम्प हो। र यही भूकम्पभन्दा ठुलो भूकम्प डोटीमा 6.6 को गयो, यसले पनि यति धेरै झन्झन क्षति गरेको थिएन। त्यसैले यो क्षति किन भयो भन्दा मैले भनिहालेँ, त्यहाँको चाहिँ कन्स्ट्रक्सन स्ट्रक्चर चाहिँ मान्छेले घर बनाउँदा चाहिँ खालि ओत लाग्ने हिसाबले अथवा रात सुत्ने हिसाबले मात्रै बनाए। त्यहाँ चाहिँ कुनै भूकम्प प्रतिरोधी अथवा चाहिँ भवन निर्माण संहिताको प्रयोग गरेर घरहरू बनाइएनन्। त्यहाँका परम्परागत त्यहाँ उपलब्ध भएका मेटेरियलहरू प्रयोग गरेर ढुङ्गा माटो अथवा ढुङ्गै ढुङ्गाको अथवा माटा माटाको घरहरू बनाए, जुन चाहिँ परम्परागत ढङ्गले बनाएका घरहरू हुनाले चाहिँ धेरै क्षति भएको हो। तर यो भूकम्प चाहिँ ठुलो चाहिँ होइन, मझौला। नर्मली के हुन्छ भने सानो भूकम्पले हामीले सोचे जस्तो इनर्जी रिलिज चाहिँ गर्दैन। मैले भनिहालेँ, आठको एउटा भूकम्पलाई रिलिज गर्न छको चाहिँ हजारवटा भूकम्प जानुपर्छ भनेर मैले भनिहालेँ। सानसाना भूकम्पले अलिकति इनर्जी रिलिज गर्छ, तर त्यसले त्यो ठुलो भूकम्पलाई को सञ्चित इनर्जीलाई चाहिँ रिलिज गर्ने गरी चाहिँ भूकम्प चाहिँ जाँदैन, अथवा निश्चित गर्ने अथवा क्षीण गर्ने गरी चाहिँ त्यसले ती साना भूकम्पले त्यत्रो भूमिका खेल्दैन। र अब रह्यो के भन्दा योभन्दा ठुलो भूकम्प गयो भने के हुन्छ भन्दा हामीले नर्मल्ली यदि योभन्दा ठुलो भूकम्प गयो भने हामीले त्यो भूकम्पलाई चाहिँ मेन सक मान्छौँ। अब तत्कालै गयो भने त्यो भूकम्पलाई मेन सक मान्छौँ र यी जुन अहिले गएका भूकम्पहरू छन् यी चाहिँ पूर्वकम्प भनिन्छ, यिनलाई चाहिँ फोरसक भनिन्छ है, यिनलाई चाहिँ फोरसकको रूपमा काउन्ट गरिन्छ। होइन, अब यो डिक्रिज हुँदै गयो भने यी 6.4 को भूकम्पलाई मेन भूकम्प र अरूहरू चाहिँ परकम्प भन्ने गरिन्छ। यो भूकम्प चाहिँ अब यतिकै गएर अब मतलब के भने आफ्टर सकहरू डिके हुँदै गएर अथवा घट्दै गएर स्टप भयो भने बेग्लै भयो। तर अब तत्कालै अब आजभोलि अथवा 2-4 दिनमा चाहिँ ठुलो भूकम्प गयो भने यी सबै भूकम्पलाई हामी त्यसपछि चाहिँ पूर्वकम्प भन्ने हो र त्यसलाई चाहिँ मेन सक भन्ने हो। होइन भने अब यो 6.4 को जुन भूकम्प छ यसलाई चाहिँ हामीले चाहिँ मेन सक मानेर अरूलाई चाहिँ आफ्टर सक भन्ने। गोर्खा भूकम्पको पछाडि चाहिँ जुन सिन्धुपाल्चोक अथवा दोलखालाई केन्द्रबिन्दु बनाएर दुईवटा ठुला भूकम्पहरू गए, त्यस्तै खालको भूकम्प पनि अब यसले चाहिँ अर्को चाहिँ भूकम्प नल्याउला भन्न चाहिँ हामी सक्दैनौँ होइन, आउन पनि सक्छ। तर के भने अब यो यसैको आधारमा चाहिँ नर्मली के हुन्छ भने एउटा ठुलो भूकम्प गइसकेपछि त्यसले जहाँ दरार पार्दै गयो लास्ट स्टेसनमा जहाँसम्म चिरा पार्यो त्यहाँ चाहिँ अलिकति इनर्जी स्टोर भएर रहन्छ। त्यसैले गोर्खा भूकम्पले दरार पार्दै गयो, सिन्धुपाल्चोकसम्म गयो, त्यो लास्ट इन्डमा चाहिँ के भयो भने त्यहाँ चाहिँ इनर्जी सञ्चित भयो, त्यहाँ रह्यो, चिर्दै भएर त्यहाँ रह्यो र त्यसले गर्दा पनि त्यहाँ चाहिँ अरू ठुला भूकम्पहरू गए। त्यस्तै प्रकृति यसमा पनि नहोला भन्न सकिन्न, तर यो त्यति खालको त्यस्तो मतलब के भने गोर्खा भूकम्प चाहिँ ठुलो नभएको हुनाले त्यो सम्भावना कमै छ। तर पनि अब अनुमान गर्दाखेरिमा नर्मली के भने यो यदि यो चाहिँ मेन सक हो भने, यदि योभन्दा ठुलो भूकम्प गयो भने अझै पनि योभन्दा एक म्याग्निच्युड सानो भूकम्प आउने सम्भावना चाहिँ रहन्छ। परकम्पको चाहिँ एउटा नियम छ, कसलाई कतिसम्मलाई परकम्प भन्ने एउटा उ छ। त्यो के हो भने गोर्खा भूकम्पभन्दा अगाडि यो क्षेत्रमा, गोर्खा भूकम्पभन्दा अगाडि यो क्षेत्रमा जुन मात्रामा भूकम्पहरू जान्थे, एक दिनमा चारवटा, पाँचवटा, तिनवटा जति जान्थे होइन, त्यो रेसियोमा नफर्किउन्जेल, त्योभन्दा पूर्व जस्तो स्थिति गोर्खा भूकम्प जाँदाखेरि एक दिनमा पाँचवटा जान्थे भने अब पनि त्यो स्थितिमा नआएसम्म होइन, त्यो स्थिति आइसकेपछि अनि भूकम्प गयो भने त्यसलाई चाहिँ परकम्प भनिँदैन। तर अहिले पनि के छ भने गोर्खा भूकम्प पछाडि यो क्षेत्रमा गोर्खा भूकम्पभन्दा जति अगाडि भूकम्प जान्थ्यो त्योभन्दा 2.5 टाइम्स बढी भूकम्प गइरहेछ अहिले। त्यसैले यो क्षेत्रमा गएको गोर्खादेखि पूर्व करिब करिब चाहिँ रामेछापसम्म चाहिँ दोलखासम्म चाहिँ यो क्षेत्रमा चाहिँ जाने भूकम्पहरू चाहिँ गोर्खाभन्दा पूर्वको अवस्थामा नफर्केसम्म चाहिँ त्यसलाई हामीले आफ्टरसक भन्ने हो। त्यसैले आफ्टरसक कहिलेसम्म आउँछ भनेर भन्न चाहिँ हामीले सकिँदैन। यो भूकम्पको पनि आफ्टरसक कति आउँछ भनेर भन्ने अवस्था चाहिँ रहँदैन। नेपालको चाहिँ नर्मल्ली यो मध्य भाग भनौँ न, पूर्वभन्दा पनि मध्य भाग जुन गोर्खादेखि पछि यो भागमा चाहिँ तत्कालै ठुलो भूकम्प नआउने भन्ने हाम्रो अनुमान हो, किनभने अलिकति सञ्चित भएको इनर्जी गोर्खा भूकम्पले रिलिज गर्यो। तर अल नेपाल, सबै नेपाल पूर्वदेखि पश्चिमसम्म सबै इक्वली चाहिँ के भन्दा भूकम्पको चाहिँ जोखिम छ है। त्यसैले पश्चिमी नेपालका मान्छे सचेत हुनै पर्यो, किनभने गोर्खादेखि पश्चिम देहरादुनसम्म ठुलो भूकम्प गएको छैन भनेपछि त्यहाँका मान्छे सचेत हुनै पर्यो त्यो, किनभने त्यो ठुलो इनर्जी गएर शक्ति रिलिज नभएसम्म हुनु पर्यो। तर त्यो भनेको अर्थ चाहिँ अन्तका मान्छेहरू चाहिँ एकदम बिन्दास भए हुन्छ अथवा त्यहाँ भूकम्प कुनै जोखिम छैन भन्ने चाहिँ होइन, त्यसरी बुझिदिनु चाहिँ भएन। तर के भने गोर्खादेखि पश्चिम यो पश्चिमी नेपालका उहरू सबै चाहिँ सचेत चाहिँ एकदमै हुनु चाहिँ जरुरी छ। तर यो यसको अर्थ चाहिँ यसको चाहिँ अर्को अर्थ नलागोस् कि ए त्यसो भए अन्तका मान्छेहरूलाई चाहिँ कुनै ऊ छैन भन्ने चाहिँ होइन। सबै नेपाल इक्वली जोखिम छ, जुनसुकै बेला जहाँ पनि भूकम्प जान सक्छ, किनभने हामीले यसको पूर्वानुमान गर्ने हामीसँग चाहिँ अहिलेसम्म प्रविधि विश्वमा कोही पनि छैन, नेपालमा मात्रै होइन विश्वमा कोही पनि छैन। त्यसैले सबै सचेत हुनु चाहिँ जरुरी छ। र अझै विशेष गरेर चाहिँ हाम्रो ध्यान चाहिँ अबको ध्यान चाहिँ विशेष गरेर पश्चिमी नेपालमा चाहिँ पूर्व तयारीका काममा चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हामी चाहिँ के गर्छौँ भने हाम्रो चाहिँ यस्तै खालको सेन्टर एउटा चाहिँ सुर्खेतमा पनि छ केन्द्र है, यस्तै खालको, त्यहाँ चाहिँ पश्चिमका चाहिँ स्टेसनहरूको चाहिँ मापन चाहिँ त्यहाँ हुन्छ र उनीहरू जहाँ चाहिँ उनीहरूको चाहिँ धेरै स्टेसनहरू छ त्यहाँको चाहिँ लोकेसन चाहिँ राम्रो हुन्छ। त्यसैले हामी चाहिँ उहाँबाट पनि कन्सल्ट गरेर यहाँ पनि गरेर अनि हामी चाहिँ त्यस्तो सूचना दिन्छौँ। सूचना चाहिँ प्रत्येक इभेन्ट पछि प्रत्येक इभेन्ट पछाडि चाहिँ हाम्रो चाहिँ यहाँ टेलिफोन अथवा कुनै सम्पर्क भएर अनि हामी चाहिँ दुइटाको चाहिँ उ गरेर चाहिँ सूचना प्रवाह गर्ने गर्छौँ, मिसाएर मिलाएर होइन, मिक्सिङ गरेर भनौँ न डाटाहरू त्यसरी दिने गर्छौँ। त्यसले चाहिँ हाम्रोभन्दा उनीहरूको चाहिँ यहाँबाट दिएको हाम्रो पूर्वको स्टेसन हाम्रो यता पूर्वकोले भन्दा उहाँहरूको चाहिँ स्टेसनले चाहिँ त्यो कभरेज एरिया भएको हुनाले उहाँहरूको चाहिँ लोकेसनहरू चाहिँ राम्रो हुने चाहिँ स्वाभाविकै हो। त्यो जहाँ पनि विश्वमा अरू कसैले पनि हाम्रोभन्दा धेरै डेन्स नेटवर्क राखेर गर्न सक्यो भने तिनीहरूको रिलायबल हुन्छ। हाम्रो चाहिँ अहिलेसम्म चाहिँ नेपालको हकमा चाहिँ हाम्रो जति डेन्स नेटवर्क अर्को छैन, त्यसैले हाम्रो चाहिँ रिलायबल र ऊ चाहिँ भूकम्प चाहिँ छ हाम्रो म्याग्निच्युड र लोकेसन चाहिँ। हामीले दिने सुझाव भनेको अब के हुन्छ भने भूकम्प कसैलाई थाहा दिएर आउँदैन, जुनसुकै बेला पनि आउन सक्छ। त्यसैले हामीले चाहिँ भूकम्पको सम्बन्धमा चाहिँ पूर्व तयारी गर्नुपर्छ, सधैँ सचेत रहनुपर्छ र हामीले बनाउने भवनहरू चाहिँ भवन निर्माण संहिताको प्रयोग गरेर अथवा चाहिँ भूकम्प प्रतिरोधी बनाउन चाहिँ जोड दिनुपर्छ। यसको लागि चाहिँ सरकारले पनि त्यही अनुसारको चाहिँ पहल गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। सरकारले पनि नगरेको चाहिँ होइन, गरेको छ। जस्तै अहिले हामीले हालै देख्यौँ, अब बझाङको भूकम्प पनि प्रधानमन्त्री आफै चाहिँ मतलब जानुभयो, अहिले जाजरकोटमा पनि उहाँ आफै जानुभएको छ। यसभन्दा अगाडि पनि सरकारले आफ्नो तर्फबाट गरेकै छ। तर सबैले सरकारको मात्रै मुख ताक्ने चाहिँ भन्दा आफ्नो आफ्नो क्षेत्रबाट गर्न सकिने आफूले पनि केही गर्ने हो कि, तर सचेत चाहिँ आफै हुनुपर्छ। आफ्नै सुरक्षा आफैले गर्दा अरूले गरेको अरूको भर पर्नुभन्दा आफैले गरेको चाहिँ राम्रो हो। र सरकारले पनि अलि जति गर्न पर्यो त्यति त गरेको छैन, तर गर्दै गरेको छैन भन्ने चाहिँ होइन। त्यसमा चाहिँ अब अरूहरूले पनि के भन्दा होस्टेमा हैँसी चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अहिलेसम्म चाहिँ गोर्खा भूकम्पभन्दा अगाडि त त्यति थिएन, अहिले चाहिँ अलिकति पहिलाभन्दा तुलनात्मक रूपमा अलिकति बढी चाहिँ हो, तर जति हुनुपर्ने हो त्यति चाहिँ सचेत भएको चाहिँ मैले भेटेको छैन। भूकम्पको धक्का महसुस भएको बेलामा चाहिँ अलिकति आत्तिने, ए ल अब चाहिँ गर्नुपर्छ भन्ने, र जब भूकम्प सेलाउँदै जान्छ यो चाहिँ फेरि के भने तपाईँ यहाँ मिडिया नै हुनुहुन्छ, मिडियामा पनि मैले यसो हेर्दाखेरिमा मिडियामा पनि जस्तै पश्चिमका जुन भूकम्पहरू गए पहिला डोटी उहरूमा तिनले त्यति स्थान चाहिँ पाएनन् जति धादिङकोले पायो होइन। त्यसले मिडियावालेहरूले पनि अलिकति के त तपाईँहरूले पनि अलिकति चाहिँ इनिसिएसन लिएर यसो पनि सरकारलाई धकधक्यो भने अथवा आफ्नो समाचारहरू बारम्बार दिने भूकम्प धक्का आएको बेलामा अरू बेला पनि मिडिया।